जनताले के भनिरहेछ कि यो जेनजीले बनाएको सरकारले कामै गरेन भनेर भनिरहेको छ। अब जेनजीले बनाएको सरकारलाई पूर्ण अधिकार पनि त हुनु पर्यो नि।
भनेपछि तपाईँहरू काम गर्दै हुनुहुन्छ।
रायन सर, अब सरकार बनेको कुरा गरौँ। जब आन्दोलन मत्थर भयो, दोस्रो दिनको आन्दोलन, सेनाले राज्य लियो, टेकओभर गर्यो, सुरक्षा दियो, त्यसपछि प्रधानमन्त्री कसलाई बनाउने भन्ने बहस चुलियो। बालेन शाहलाई प्रधानमन्त्रीको लागि जेनजी युवाहरूले आग्रह गरे भन्ने कुरा आयो। बालेन शाहले संसद भङ्ग गरेपछि मात्रै छलफल गर्न सकिन्छ भन्ने कुरा सुनियो। पछाडि बालेन शाह ब्याक हटे, बालेन शाह प्रधानमन्त्री नबन्ने भए, अब सुशीला कार्कीलाई बनाउने भन्ने जेनजी युवाहरूको भर्चुअल बैठकले निर्णय गर्यो भन्ने कुरा आयो। अन्तरिम सरकारको प्रधानमन्त्री हामीले नेपालको प्रधान न्यायाधीश, अब अहिले पूर्व प्रधान न्यायाधीश भन्नुपर्छ र महिला प्रधान न्यायाधीश पनि हो नेपालको, उहाँ प्रधानमन्त्री बन्नुभएको छ। यो सरकार जुन हिसाबले निर्माण भएको छ नि, यो सही ढङ्गले भयो अथवा भएन, यहाँको बुझाइ के हो?
यसमा तपाईँले दुई तिनवटा कुरालाई इन्टिग्रेटेड अप्रोचबाट हेर्नुपर्छ। एउटा यो मिथक हामी बनाइ नरहौँ। बालेन शाह प्रधानमन्त्रीको क्यान्डिडेट थिए, उनले मानेनन्, उनी हुन रुचि गरेनन्, उनलाई बन्न दिइएन, यतातिर नजाउँ। बालेन शाह यो पटक प्रधानमन्त्री हुन सक्ने सम्भावना थिएन।
हजुर, र उहाँको नाम चर्चामा लिएर आयो फेरि।
यसको पछाडिको कारण मलाई नसोध्नुहोस्। सबै चर्चा यथार्थका लागि हुँदैन, त्यसैलाई भन्छन् मिडिया ट्रायल।
बालेन शाहको भूमिका चाहिँ के हो त जेनजी आन्दोलनमा? उहाँले जेनजी आन्दोलन
बालेन शाहको भूमिका यति हो, बालेन शाह यो सरकार यो राज्य संयन्त्रसँग असन्तुष्ट थिए। बालेन शाहलाई खास गरी काठमाडौँ महानगरपालिकाभित्र सरकारमा रहेका दल र तिनका मान्छेले जुन प्रकारको असहयोग गरिरहेका थिए त्योसँग उहाँलाई एकदमै आपत्ति थियो। उहाँ आफू पनि युवा भएको नाताले सामाजिक सञ्जालमाथिको तपाईँ प्रतिबन्धदेखि सरकारसँग जोडिएका बेथिति, विकृति, भ्रष्टाचार, तपाईँले अहिले भनेको नेपो बेबी या यी जम्मै कुराहरू गलत हुन् भन्ने थियो र युवाहरूलाई कोही न कोही एउटा इन्सपायरर चाहिएको थियो। त्यो प्रेरणाको स्रोतको रूपमा बालेनले काम गर्नुभयो। बालेनले चाहिँ एउटा 22 गते उहाँले तपाईँ युवाहरू यो जेनजीहरू शान्तिपूर्ण रूपमा कार्यक्रममा सहभागी हुनुहोला, म आउन मिलेन उमेरका कारण भन्नुभयो
हो हो, तपाईँहरू कुनै राजनीतिक दलमा आबद्ध अथवा अभियानकर्ताहरू कोही पनि नजानु होला पनि भन्नुभयो उहाँले।
हो। दोस्रो उहाँले 24 गते बेलुका सेनाले जब वार्ता र संवादलाई आह्वान गरे पछाडि के भन्नुभयो भने तपाईँहरू सेनासँग वार्ताका लागि जानुहोला तर संसद विघटन अनिवार्य छ भन्नुभयो।
हो हो।
उहाँले काहीँ पनि भन्नुभएको छैन कि यो सरकारको नेतृत्व म गर्छु, अन्तरिम सरकारको प्रधानमन्त्री म बन्नुपर्छ भन्नुभएको छैन। मैले भने अब यसको पछाडिको कारण तपाईँ धेरै नसोध्नुहोस्, यो परिवर्तन पछाडिको प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाह हुनुहुन्न थियो, यो परिवर्तन पछाडिको प्रधानमन्त्रीको एकमात्रै क्यान्डिडेट सुशीला कार्की हुनुहुन्थ्यो, उहाँलाई नै बनाइयो।
सुशीला कार्की कसको म्यान्डेट हो? यो जेनजी युवाहरूको म्यान्डेट हो अथवा उहाँ प्रधानमन्त्री बन्नुमा अरू पछाडि कुनै कारण छ?
म त्यता जान्न, म अगाडि र पछाडिको कुरा जान्दिनँ। अहिले प्रधानमन्त्री सुशीला कार्की नै बनाउनु थियो, त्यहाँ कार्की सुशीला पनि थिएन।
हजुर, अब माओवादी अध्यक्ष प्रचण्डले पछिल्लो समयमा के भन्नुभएको छ भने तत्कालीन समयकै प्रधानमन्त्री केपी ओलीकै सिफारिसमा सुशीला कार्की नेपालको प्रधानमन्त्री बन्नुभएको हो, अहिले उहाँले हाउ गर्नुको कुनै अर्थ छैन भन्नुभएको छ। त्यो हो रायन सर, कतिको सत्यता छ विषयमा?
त्यसमा तपाईँले यसरी हेर्नु पर्यो। हामी कतिपय मिथकका पछाडि, अफवाहका पछाडि भन्थे र सुन्थेका पछाडि लाग्छौँ। हामी फेरि नेपालमा एउटा समस्या के छ भने राजनीतिक विश्लेषकहरूले नेपालको राजनीति कस्तो हुन्छ भन्ने विश्लेषण गर्न सक्दैनन्, होइन, उनीहरू असफल हुन्छन्।
हजुर,
तपाईँ 22 गते बेलुकासम्म केपी शर्मा ओलीको सरकार, होइन, अबको 24 घन्टा पछाडि यो मुलुकबाट बाहिरिँदैछ, यतिसम्म कि केपी ओली आम जनताका अगाडि मुख देखाउन समेत लायक हुने छैनन् भन्ने अपेक्षा गरेको
हो।
थियो। त्यसो भएर हामी राजनीतिक रूपमा विश्लेषण गर्न एकदमै कमजोर छौँ। मैले अहिले तपाईँलाई भने नि, सुशीला कार्की प्रधानमन्त्री जेनजीले मात्रै बनाएको होइन, यति मान्नुहोस् है। सुशीला कार्कीलाई प्रधानमन्त्री जेनजीले मात्रै बनाएको होइन, सुशीला कार्की नै यो अन्तरिम सरकारको प्रधानमन्त्री हुने निश्चित थियो। केही मन्त्रीहरू पनि पहिले निश्चित थियो, केही मन्त्रीहरू पनि।
पश्चिमाको डिजाइनमा अथवा छिमेकी राष्ट्र भारत चीनको डिजाइनमा त्यसो भए?
म पश्चिम, पूर्व, उत्तर, दक्षिण जान्दिनँ। मैले बुझेको सुशीला कार्की नेपालको पूर्व प्रधान न्यायाधीश हो, उहाँ नेपाली नागरिक हो, होइन। उहाँलाई आन्दोलनको केपी सरकार अपदस्थ भए पछाडि आन्दोलनको म्यान्डेट अनुसार प्रधानमन्त्री बनाइएको भनिएको छ, तर त्यो मात्रै होइन। अब उहाँ कम विवादित मान्छे हो, स्वच्छ छविको मान्छे हो, चुनाव गराउनलाई बनाइएको प्रधानमन्त्री हो, उहाँले चुनाव गर्नुपर्छ। मैले जानेको यति हो। तर तपाईँले पख्नुहोस्, तपाईँले
प्रधानमन्त्री र मन्त्रीको तय पहिले भइसकेको यहाँले जो भन्दै हुनुहुन्छ कताबाट भएको थियो यो चाहिँ?
उहाँहरूले गर्नुभयो होला जसलाई बन्नु र बनाउनु थियो। अब हेर्नुहोस्, यो सबै विषयको प्रमाण खोज्न लागि हो भने तपाईँ सबै चिजको चाहिँ तपाईँ खोज्दै खोतल्दै जानु भने कहाँ पुगिन्छ भन्ने हाम्रो गाउँतिरको एउटा उखान छ नि, त्यता जानु हुँदैन। तर यो विशुद्ध पानी नहालेको दुध होइन, यो विशुद्ध पानी नहालेको दुध होइन, यो दुधमा पानी मिसा पनि होइन, यो पानीमा दुध मिसा हो।
सो जेनजी युवाहरूको आन्दोलनलाई कसले हाइज्याक गरेको तर वरिष्ठ पत्रकार राजेन्द्र बानियाज्यू?
पख्नुहोस् न, अर्को पख्नुहोस्, अर्को तपाईँले सोधेको प्रश्न थियो, यो सरकार चाहिँ केपी ओलीकै सिफारिसमा बनायो हो त भनेर जे तपाईँले सोध्नु भएको छ।
हो हो
स्थिति यस्तो आइसकेको थियो, बालुवाटारमा केपी ओली रहँदै गर्दा, केपी ओलीलाई नेपाली सेनाको एउटा समूहले गएर के भन्यो भने तपाईँको जिउ खतरामा छ, तपाईँलाई बचाउनु पर्ने हाम्रो दायित्व छ, हाम्रो हेलिकप्टर बसिसक्यो, तपाईँ हेलिकप्टर चढ्नुहोस् भन्दा पनि केपी ओलीलाई के भएको छ र भन्ने थियो।
हो
तपाईँ आर्जु देउवालाई पेट्रोल छर्किया त तपाईँले देख्नुभयो होइन, कुटपिट गरे पनि देख्नुभयो होइन, कुकुरसँग तुलना गरे पनि देख्नुभयो होइन, उहाँलाई त्यो सबै देखिनु मन थियो?
हो हो
शेरबहादुर देउवालाई लसार पसार गरेको देख्नुभयो, मुक्की हानेको पनि देख्नुभयो होइन, उहाँलाई त्यो सबै खानु मन थियो?
हो हो
उहाँहरूले त्यो अवस्थाको आकलन नगरे भएर भयो नि। त्यस कारणले केपी ओलीले पनि यो अवस्थाको आकलन गर्नुभएको थिएन। जब सेनाले उहाँहरूलाई रेस्क्यु गरेर लग्यो त्यस पछाडिको सबै बल सेनाको कोर्टमा थियो।
हजुर।
तसर्थ अब सरकार बनाउनका लागि कम्तीमा पनि तात्कालीन कार्यवाहक प्रधानमन्त्रीले, तपाईँ कायम मुकाम प्रधानमन्त्रीले सिफारिस नलेखिकन हुँदैन, राष्ट्रपतिले मान्नुहुन्न भन्ने अर्थमा केपी ओलीले हस्ताक्षर गरेको भए पनि त्यसलाई तैँले साइन गरे त्यस किन गरे भनेर अहिले प्रश्न उठाउन मिल्दैन। त्यो चाहिँ अवस्था नै त्यस्तो हुन्थ्यो, उहाँले के साइन गर्ने नगर्दा आफ्नो जिउने खतरामा हुने अवस्था हुन पनि सक्छ, त्यसमा जानु हुँदैन। तर संविधानको धारा 61 मा टेकेर जसरी प्रधानमन्त्री बनाइयो, एमाले चाहिँ संसद विघटनलाई विरोध गर्न मिल्दैन। हेर्नुहोस्, एमाले चाहिँ मिल्दैन, नैतिक अधिकार राख्दैन एमाले।
हो
तर जुन जननिर्वाचित तपाईँ संसद विघटन भएको छ, जुन धारामा टेकेर राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभएको छ, भोलि यो तपाईँ चाहिँ जुडिसियरी ट्रायलमा गयो, न्यायालयमा गयो भने यो असंवैधानिक पनि ठहर्न सक्छ।
हजुर।
तर तपाईँले महेशजी के थाहा पाउनुपर्छ भने आन्दोलन क्रान्तिले संविधान पढ्दैन। यो क्रान्ति हो, आन्दोलन होइन। क्रान्तिले नयाँ अवस्था सृजना गर्छ, नयाँ मानक स्थापित गर्छ। त्यस कारणले यो सरकारलाई मान्नु, यो सरकारलाई अब गैर संवैधानिक भन्ने, अदालतमा जाने, दुनियाँ चिज गर्ने भन्दा यो सरकारले चुनाव गराउनुपर्छ। यसले if but गर्न मिल्दैन, फागुन 21 मा गराउनुपर्छ र राजनीतिक दलहरू निर्वाचनमा जानुपर्छ।
हजुर। रायन सर, एउटा विषय बडो उठिराखेको छ, हामीले म धेरै बहस गर्छौँ, हामी एभरेस्ट नेपालबाट धेरै विश्लेषक धेरै अधिवक्तासँग हामी बहस गर्छौँ। उहाँहरू के भन्नुहुन्छ भने 72 सालकै संविधानमा टेकेर जसरी सुशीला कार्कीले शपथ खानु भएको छ, यो जेनजी युवाहरूको आन्दोलनमा चाहिँ ठुलो धोका भयो। 77जना युवाले ज्यान गुमाए। हरेक आन्दोलनमा संविधान परिवर्तन भएको छ। अहिलेको आन्दोलनमा यही संविधानमा टेकेर जाने कुरामा देशी विदेशी शक्ति अथवा कसैको ठुलो खेल छ। 72 सालको संविधानबाट जसरी सुशीला कार्कीले शपथ खानु भएको छ, यसले जेनजी युवाहरूको आन्दोलनले को मूल्य पाउँदैन, यो मूल्य अवमूल्यन भयो जेनजी युवाहरूको आन्दोलन भन्ने कुरा छ। तपाईँ के भन्नुहुन्छ संविधानमाथि टेकेर जाने विषयलाई कसरी हेर्नु भएको छ?
तपाईँलाई जो वरिष्ठ अधिवक्ताहरूले भन्नुभएको छ, उहाँहरूले केही क्लु पाएरै भन्नुभयो होला, त्यो क्लु चाहिँ उहाँहरूसँगै सोध्नुहोस् होइन।
तपाईँको चाहिँ विचार के हो यसमा संविधानमा जाने कुरा?
मेरो आफ्नो भनाइ चाहिँ के भने कुनै आन्दोलन कुनै क्रान्ति हुँदा सबै चिज प्राप्त हुँदैन। तपाईँ 2007 साल हेर्नुहोस्, 2007 सालमा त तात्कालीन राजाले राजदरबार छोडेको हो। अहिलेका पूर्व राजा ज्ञानेन्द्र शाह त तपाईँ 4 वर्षको हुँदा यहाँ छुटेको हो होइन।
हो।
तर दिल्ली सम्झौतामा टुङ्गियो होइन, सम्झौता गरेर हामीले यहाँ अन्तरिम सरकार बनायौँ होइन। सरकार पनि कसको नेतृत्वमा बनायो? मोहन शमशेरको नेतृत्वमा। राणा शासन फालेको, तर राणाकै नेतृत्वमा प्रधानमन्त्री बनाएको, बीपी कोइराला गृहमन्त्री बनेको होइन। त्यस कारणले आन्दोलनले सबै चिज दिन्छ, सबै आन्दोलनकारीले भनेको मात्रै चिज प्राप्त हुन्छ भन्न हुँदैन। स्थापित केही चिजहरूको पनि अर्थ हुन्छ। तपाईँ 46 सालमा पञ्चायत व्यवस्थाको विरुद्धमा हामीले आन्दोलन गरेको होइन त, तर तत्कालीन नेकपा माले एमाले तपाईँ 27 मुद्दामा आफ्नो असहमति जाहेर गरेको थियो, नोट अफ डिसेन्ट लेखाएको थियो।
तर हामी संवैधानिक राजतन्त्र मानेर जान तयार भए होइन। त्यो आन्दोलनले संवैधानिक राजतन्त्र मान्थ्यो? मान्दैन थियो। 62-63कै तपाईँले कुरा गर्यो भने पनि 62-63को आन्दोलनको नेताहरूलाई त संसद पुनर्स्थापना चाहिएको थियो, तर जनता त गणतन्त्रलाई लड्या होला नि त।
हो।
त्यसो भएर एउटा सहमतिमा विषयहरू टुङ्गिने हो। यो पटक पनि मलाई प्राप्त जानकारी अनुसार चाहिँ जेनजीको जो वार्ताको प्रतिनिधिहरू भएर जानुभएको थियो उहाँहरूले दुई तिनवटा विषयमा सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। उहाँहरूले गरेको हस्ताक्षर के हो भने अहिले संविधान संशोधन हुँदैन, यही संविधानमा टेकेर तपाईँ निर्वाचन हुन्छ र निर्वाचन पछाडि आउने सरकारलाई त्यो म्यान्डेट हुन्छ, उसले संविधान संशोधन गर्नेछ, पुनर्लेखन गर्नेछ, के गर्नेछ। प्रत्यक्ष निर्वाचित कार्यकारी, मिराज ढुङ्गानाले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भने मेरै कार्यक्रममा बोल्नुभएको हो, तर उहाँ पनि अहिले तपाईँ आफ्नो आवाजलाई धिमे गर्नुभएको छ।
हो।
उहाँ यही अवस्थामा दलहरू चुनावमा भाग लिइदिनुहोस् भनेर उहाँले आह्वान गरेको हामीले हेऱ्यौँ। मिराज ढुङ्गाना यो आन्दोलनको one of the major stakeholder हो, होइन त?
हो। हो।
त्यसले गर्दाखेरि उहाँहरूले दुई तिनवटा चिजमा सहमति गरिसक्नुभयो। अब उहाँहरू सहमतिबाट पछाडि नफर्कनुहोस् भन्ने लाग्छ मलाई। यो सरकार संवैधानिक हो कि गैर संवैधानिक हो, यो प्रश्न अब राजनीतिक दलहरूले उठाउनु हुँदैन। त्यसो भए तपाईँ 62-63मा चाहिँ संसद पुनर्स्थापना चाहिँ संवैधानिक थियो? उहाँहरूले तपाईँ कमलादी अगाडिपट्टिको सडकमा चाहिँ सडक संसद चला होइन, सडक संसद भन्ने हाम्रो संविधानमा थियो? थिएन नि। त्यसो भएर अहिले संवैधानिक थियो कि गैर संवैधानिक थियो भन्ने प्रश्नमा नजाने। अहिले संविधान सभाले लेखेको संविधान फाल्नेतिर पनि जानु हुँदैन, किनभने यो संविधान प्रगतिशील छ। यो संविधानमा कमजोरीहरू छ, तर यो संविधान प्रगतिशील छ। यो समावेशी विषयले स्पष्ट गरेको छ, समानुपातिक प्रतिनिधित्व कुरा गरेको छ, महिलाहरूको प्रतिनिधित्व ग्यारेन्टी गरेको छ, मार्जिनलाइज समूहहरूको विषयलाई ग्यारेन्टी गरेको छ। यो संविधानमा धेरै चाहिँ प्रगतिशील कुरा छ। कमजोरी भएको कुरा निर्वाचित संसद आएपछि त्यसले गर्छ। र जेनजीले पनि अब विभिन्न नाममा विभिन्न खोते थाप्नु हुँदैन।
हजुर।
उहाँहरूले जे सम्झौता र सहमति गर्नुभएको छ अब त्यसमा नैतिक रूपमा अडेर, किनभने युवाहरू पनि यिनै पुराना नेता जस्तो बोल्दा एउटा रहेछन्, हस्ताक्षर एउटा गर्दा रहेछन्, अनि यिनीहरूको पनि ठेगान रहन्छ यी पिपल पातेहरू भन्ने बनाउने हो जेनजीले, होइन? 28 वर्ष मुनिका मान्छेहरूको पनि त्यो प्रकारको अवस्था हुने हो। दुईटा चिज उहाँहरूलाई भए हुन्छ।
हजुर।
एउटा 25 वर्ष नभइकन उम्मेदवार हुन नपाउने जुन व्यवस्था छ त्यसलाई कम्तीमा पनि 21मा झारौँ। जेनजीका युवाहरूको एकदमै ठुलो सङ्ख्यामा उपस्थिति संसदमा हुने ग्यारेन्टी गरौँ। दोस्रो, विदेशमा रहेका नागरिकहरूले पनि समानुपातिक पद्धतिको मतदान चाहिँ गर्न पाउने। यो दुईटा चाहिँ हामीले कहाँ कहाँ संशोधन गर्नुपर्छ त्यो गरौँ, किनभने निर्वाचनको कार्यतालिका मङ्सिरबाट सुरु हुँदैछ। तर त्यो बाहेक अहिले संविधान संशोधनको बाटोमा लाग्नु हुँदैन।
हजुर। अब मन्त्रीमण्डलको कुरा गरौँ। सुरुवातमा अर्थमन्त्रीमा पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री बन्नुभयो, कुलमान घिसिङ भौतिक मन्त्री बन्नुभयो र बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल गृहमन्त्री बन्नुभयो। पहिलो चरणको मन्त्रीमण्डललाई कसरी हेर्नुभयो यहाँले?
त्यसमा म तपाईँलाई अलिकति सच्याइदिन्छु। ओम प्रकाश अर्याल चाहिँ बालेनको भन्दा पनि काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार हुनुहुन्थ्यो। उहाँले कानुनी सल्लाहकार छोडिसक्नु भएको थियो। अब त्यही नै तपाईँ सम्झिने हो भने
तर मान्छेले त्यसरी बुझ्छन् उहाँलाई।
त उहाँ नेकपा एमाले निकट पत्रकारहरूको सङ्गठन प्रेस चौतारीको 7 वर्ष कानुनी सल्लाहकार हुनुहुन्थ्यो अरे। मैले गणेश बस्नेतजीले लेखा हेरेको थिएँ, होइन? उहाँ आफैले मेरो कार्यक्रममा ओपनली भनेको 2074 सालसम्म म नेकपा एमाले निकट थिएँ भनेर भन्नुभएको छ। तर समग्रमा हामीले हेरौँ है, हरेक मान्छेको कमी कमजोरी हुन्छ। अहिले एउटा विषय उठिरहेछ नि, बारबरा फाउन्डेसनको सबै मेम्बरहरू अमेरिकी एजेन्टहरू,
हो हो हो। समता फाउन्डेसन, बारबरा फाउन्डेसनका संस्थापक सदस्यहरू।
एमसिसीको अर्थात् चाहिँ तपाईँ टिबेटन फ्री टिबेट मुभमेन्टसँग जोडिएका मान्छेहरू मात्रै मन्त्री, जे कुरा उठिरहेछ हेर्नुहोस्, मान्छेलाई आरोप लगाउनलाई प्रशस्त चिजहरू हुन्छ, कहीँ न कहीँ केही न केही जोडिया हुन्छ। म संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा भाग लिन जाँदा मैले युएनको फोटो खिचेको छु, होइन? युएनमा भएको या अमेरिका जाँदाखेरिमा अमेरिकी झन्डाको मुनि पनि मैले कहीँ फोटो खिचेको होला। त्यो फोटो अहिले आएर यो पनि अमेरिकी दलाल रहेछ भन्न पनि मिल्यो, होइन?
हजुर।
अब उहाँहरू दलाल हो कि होइन? होइन, मेरो मित्र जगदीश खरेललाई सञ्चार मन्त्री भएपछि बारबराको सदस्य भएको पुरस्कार पाइस् भनेर पर्याप्त लेखेको मैले देखेँ।
हो हो हो, अहिले पनि भनिराखेको छ।
अब यो विगतलाई छोडिदिनुहोस्। समग्रमा रामेश्वर खनाल सचिवका रूपमा अर्थ सचिव हुँदा या यहीभन्दा अगाडिको सरकारले पनि अर्थतन्त्रको पुनर्संरचनाका लागि उहाँकै कार्यदल बनाए होइन र उहाँ वेल एक्सेप्टेड मान्छे हो। उहाँले जे अहिले काम गर्न खोजिरहनु भएको छ एकदमै राम्रो गर्न खोजिरहनु भएको छ भन्ने लाग्छ, होइन? कुलमान घिसिङलाई एमसिसीको दलाल या हामी विविध जे चिज भनिरहेछौँ, तर उज्यालो नेपालको नायक त हो नि कुलमान घिसिङ।
हो, माओवादीको मान्छे समेत भनिन्छ।
ल उहाँसँग तपाईँ 99 कमजोरी रहेछ, तर नेपालको लोड सेडिङ हटाइदिने मान्छे त उहाँ नै हो नि, त्यो त मानौँ नि त। मलाई उहाँको अलिअलि केही चिजमा चित्त दुखाइ छ, आउन साथ हितेनदेव शाक्यलाई हटाउने या आफूलाई हिजो असहयोग गरेका मान्छेहरूलाई परिवर्तन गर्ने जे जे विषयहरू गरिरहनु भएको छ त्यस्तो गर्नु हुँदैन।
हो।
सार्वजनिक नेतृत्वमा पुग्ने मान्छेको दिल ठुलो हुनुपर्छ, आफूसँग असहमत भएका मानिसहरूलाई पनि सहमतिमा ल्याएर काम लगाउन सक्ने, उनीहरूबाट बेस्ट लिन सक्ने त्यो क्षमता विकास गर्नुपर्छ। त्यो उहाँको कमजोर पाटो हो। तर कुलमान घिसिङ एउटा ऊर्जा मन्त्री डिजर्भ नगर्ने मान्छे हो, या ओमप्रकाश अर्याल जसले तपाईँ लोकमान सिंह कार्कीलाई अदालतको आँगनमा पुर्याउन सक्ने मान्छे चाहिँ ओमप्रकाश अर्याल हो, होइन? संवैधानिक अङ्गहरूको 52 जनाको नियुक्तिका विषयमा मुद्दा लिएर जाने मान्छे चाहिँ ओमप्रकाश अर्याल हो, होइन? केपी ओलीलाई अदालतको मानहानीको मुद्दा लिएर जाने ओमप्रकाश अर्याल नै हो। उहाँका पनि धेरै नराम्रा पक्षहरू होलान्, होइन? तर उहाँ मन्त्री नै हुन नहुने हो त। हिजोका दिनमा हामीले कस्ता कस्ता मन्त्री बनाएको थियौँ, अहिले किन आलोचना गरिरहेको छौँ? मेरो प्रश्न त्यति हो।
सञ्चार मन्त्री जगदीश खरेलको बारेमा के भन्नुहुन्छ? उहाँ पनि लामो समय सञ्चारकर्मीमै काम गर्नुभयो र अहिले मन्त्री हुनुभएको छ। सञ्चारकर्मी, तपाईँ पनि सञ्चारकर्मी, सञ्चार क्षेत्रबाटै एकजना गृहमन्त्री हुनुभएको थियो रवि लामिछाने, अहिले फेरि सञ्चार मन्त्री हुनुभएको छ जगदीश खरेल, उहाँको बारेमा केही भन्नु छ?
जगदीश मेरो एकदमै मिल्ने साथी हो। जुन दिन उसको मन्त्रीका रूपमा नाम आउँदै थियो, म चाहिँ तपाईँलाई नढाँटी भन्दा मैले कुनै अनलाइनमा हेरेर जगदीश खरेल पनि मन्त्री हुँदै भन्ने मैले पढेँ। त्यो पढ्नु अगाडि मलाई केही मेरा नजिकका साथीभाइहरूले फोन गरेर तपाईँको साथी मन्त्री हुँदै रहेछ, तपाईँको नाम चाहिँ आएन भनेर चाहिँ मलाई एक प्रकारले जिस्काइरहनु भएको थियो। अनि के भन्छन् यिनीहरू भनेर मैले चाहिँ खबर हब जस्तो लाग्छ, मैले केही पढेँ।
हजुर।
पढिसकेपछि जगदीशको नाम देखेपछि मैले जगदीशलाई कल गरेँ, उसले फोन उठाएन। अब मन्त्रीज्यूलाई मैले उसले इन the sense यसो भनेको त्यति बेलासम्म मन्त्री भइसकेको थिएन, is very good friend to me, होइन? उमेरले त मभन्दा सानो पनि हो, तर टेलिभिजनको अनुभव चाहिँ मेरोभन्दा उसको धेरै छ। अनि एकछिनपछि जगदीशजीको मलाई कल ब्याक आयो, अनि मैले सोधेँ बधाई दिने हो मैले भनेर। उहाँले मलाई के भन्नुभयो भने मेरो कुराकानी चाहिँ भएको हो, तर म मन्त्री हुने कुरा चाहिँ निश्चित भएको चाहिँ होइन भन्नुभयो।
हजुर।
अनि मैले बालुवाटार स्रोतसँग कुराकानी गरेँ। कुराकानी गरेपछि बालुवाटार स्रोतले चाहिँ उहाँ मन्त्री हुँदै गरेको कुरा भन्यो। भनेपछि मैले जगदीशलाई फेरि कल गरेर तिमीलाई बधाई छ, तिमी मन्त्री हुँदैछौ, तिमी अहिले जस्तो छौ, मलाई यो उनी बारबराको सदस्य थिए यस्तो के पनि थाहा थिएन,
हजुर।
किनभने मैले भेट्दा उनी हटसिट चलाउने र म 100 प्रश्न चलाउनेका रूपमा भेट्या हो।
हो।
धेरैपटक लन्च डिनरसँगै गरेका छौँ, साथी हौँ, होइन, सार्वजनिक कार्यक्रममा सँगै छौँ। त्यसपछि मैले उसलाई भनेको अब तिमीले एकदमै राम्रो काम गरी देखाउनुपर्छ, निर्वाचन गर्ने म्यान्डेट छ, त्यसमा राइट लेफ्ट नगर्नु भने मैले। त्यस पछाडि उहाँले मन्त्रीको शपथ लिनुभयो। भोलिपल्ट हाम्रो कुरा हुँदा तत्काल भेट्नु पर्यो, के के गर्ने विषयमा तपाईँ जस्तो मान्छेको मलाई फिडब्याक चाहियो, हामी मिलेर काम गरौँ भन्नुभयो। मैले गर्नुपर्ने चिजहरूको अहिले सूची धेरै छ, तर अहिले गर्ने होइन, अहिले गर्ने चुनाव, अहिले त्योभन्दा यताउता लाग्ने उपाय छैन, भ्याइन्न, त्यस कारण चुनाव हो भने। र हिजो मात्रै फेरि हाम्रो अलिकति संवाद भएको थियो।
हजुर।
मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ जगदीश खरेल राम्रो मान्छे लाग्छ।
तर उहाँलाई बारबारा फाउन्डेसनको संस्थापक सदस्य भनेर धेरै आलोचना गरिएको छ, धेरै प्रहार गरिएको छ।
यो मैले नथाहा पाएको विषयमा नबोलौँ जस्तो लाग्छ। मैले नि फोटोहरू हेरेँ, मलाई बारबरा फाउन्डेसनले त्यो बारबरा पुरस्कारहरू दिन्थ्यो, त्यो चाहिँ मलाई थाहा छ। अनि बारबरामा हाम्रो डाक्टर सन्दुकहरू भएको कारणले गर्दा मैले बारबराको विषय चाहिँ सुनेको, तर मलाई बारबरा फाउन्डेसनको बारेमा त्यति धेरै ठुलो अध्ययनै छैन मेरो।
हजुर। हजुर। राजेन्द्र सर, एउटा कुरा जस्तो अहिले तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गरेर यो सरकारले अनुसन्धान गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने विषय जोडतोडको साथमा उठ्यो। सरकारले अहिलेसम्म उहाँलाई पक्राउ गर्न सकेको छैन, अनुसन्धानमा ल्याउन पनि सकिराखेका छैन। र सुदन गुरुङ भन्ने व्यक्ति जो हाम्रो नेपाल संस्थाका चाहिँ अध्यक्ष हुन्, संयोजक हुन् हामी नेपालीका, उनीले केपी ओली र गृहमन्त्रीलाई पक्राउ गर्नु पर्यो भनेर जाहेरी लिएर प्रयोगमा पुगे।
हामी नेपाली
प्रहरीले पहिलो दिन दर्ता गर्न मानेन, दोस्रो दिन जाहेरीलाई दर्ता गर्न मानेको छ र आयोगमा पठाएको छ। आयोग बनेको छ गौरीबहादुर कार्कीको अध्यक्षतामा, विज्ञान राज शर्मा लगायतका मानिसहरू हुनुहुन्छ त्यो आयोगमा। र आयोगले फेरि प्रहरीलाई पठाएको छ। यता बालेन शाह र सुदन गुरुङलाई पनि पक्राउ गर्नु पर्यो भनेर एमालेको भातृ सङ्गठन पनि जारी लिएर पुगेको छ देशैभरका प्रहरीहरूमा। यसलाई कसरी हेर्नु भएको छ? त्यसले पनि आयोगलाई पठायो, आयोगले फेरि प्रहरीलाई पठाएको छ। यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ? उहाँलाई पक्राउ गर्न यो आयोगको बाटो रोज्नु पर्ने थियो अथवा सरकारले चाहेको भए गर्न सक्थ्यो?
हो। मेरो बुझाइमा चाहिँ यसलाई इन्डिभिजुअल केसका रूपमा हेर्नु हुँदैन। यसलाई हामीले आयोग बनाएका छौँ, आयोगलाई एउटा निष्कर्षमा पुग्न दिनुपर्छ। एउटा प्रश्न कुरा छ, यो पख्नुहोस् न, ठिकै छ, त्यो आयोगको कुरा भयो।
तर आयोगले फौजदारी मुद्दामा कानुन कुर्नु पर्दैन, प्रतिवेदन कुर्नु पर्दैन भनेको छ।
म तपाईँले सोधे त मलाई हो नि त। मेरो कुरा चाहिँ के हो भने यसलाई इन्डिभिजुअल एउटा घटनाको रूपमा मात्रै नबुझौँ। हामी पहिला यो घटनामा तिनवटा कुरा छुट्याएर हेरौँ। 23 गतेको नरसंहार एक, 24 गतेको आन्दोलनकै क्रममा भएको तोडफोड र आगजनी दुई, एउटा प्रतिक्रिया हुन्छ क्या। तेस्रो चाहिँ नियोजित रूपमा गरिएका आगजनी र आपराधिक घटना। जसले तपाईँलाई भनौँ भाटभटेनीको छतमा, धरानमा या बौद्धमा या विभिन्न ठाउँमा भेटिएका र मृत लास भेटिएका मान्छेहरू त्यहाँ के गर्न गएका थिए, प्रश्न त छ नि त, होइन?
हो।
त्यसो भएर अहिले दुईटा चिज गर्नु हुँदैन। त्यो 24 गतेको घटनामा जो कोही संलग्न होस् तिनीहरूलाई कुनै पनि कारवाही गर्नु हुँदैन, त्यो पनि गलत हो, होइन? अहिले सबैलाई पक्राउ गरौँ, यता बालेनको पनि जाहेरी पर्यो, बालेनजीहरूलाई पनि पक्राउ गरौँ, उता केपी ओली चाहिँ रमेश लेखकलाई पनि पक्राउ गरौँ, एउटै डालोमा हालेर नहेरौँ। निश्चिन्त हुनुपर्ने कुरा के हो भने केपी ओली, रमेश लेखकहरू कानुनी दायरामा आउन जरुरी छ, उनीहरूको निर्देशनमा नागरिकहरूको कत्लेआम भएको छ। यसलाई कसले पक्राउ गर्ने हो, कसरी पक्राउ गर्ने हो, के विधि पुर्याउने हो मलाई थाहा भएन,
तर तत्कालीन समयका प्रधानमन्त्री एमाले अध्यक्षले हामीले गोली हान्ने आदेश दिएका थिएनौँ, तिनीहरू प्रहरी थिएनन्, स्वचालित हतियार प्रयोग भएको थियो भन्दै हुनुहुन्छ।
त्यो पुष्टि गरे भयो नि त। अनि हतियार लिएर, स्वचालित हतियार लिएर अपराधीहरूलाई खुलम खुल्ला हिँड्न दिने प्रशासनको प्रमुख चाहिँ को थियो? खुल्लम खुल्ला नागरिकहरू भेला भएको ठाउँमा स्वचालित हतियार लिएर जाने मान्छेहरूलाई रोक्न नसक्ने नालायक चाहिँ को थियो? त्यस कारणले परस्पर विरोधी कुरा गर्नु हुँदैन। उहाँले परस्पर विरोधी कुरा गर्नुभएको छ। एउटा त्यति धेरै मान्छेहरूको हत्या या यो सबै कुरा मलाई थाहै थिएन।
हो
दोस्रो 5 मिनट मात्रै म बालुवाटारमा थप बसेको भए मेरो हत्या हुन्थ्यो।
हो
एउटा सहज अवस्थामा रहेको मानिसले, केपी ओली जस्तो चतुर राजनीतिज्ञले यस्तो परस्पर विरोधी कुरा गर्नु हुँदैन। जुन हत्या भएको छ यो हत्याको जिम्मेवारी त गृहमन्त्री र प्रधानमन्त्रीको रूपमा उहाँहरूले नै लिनुपर्छ। बरु कारवाही के के हो, कारवाही के के हो त्यसको विधि निर्माण गरौँला। 46 सालको आन्दोलन दबाउने र त्यो आन्दोलनमा चाहिँ तपाईँ गोली चलाउने मान्छेहरूका लागि हामीले आयोग बनाएको थियौँ। त्यो आयोगको रिपोर्ट कहाँ गयो? मल्लिक आयोगदेखि रायमाझी आयोगसम्म हामीले तिनीहरूलाई जसरी थन्क्यायौँ।
हो
मलाई चिन्ता के छ भने गौरीबहादुर कार्कीका बारेमा पनि प्रश्न उठ्या छ।
हो
यदि ती स्ट्याटसहरू उहाँले नै लेखेको हो भने चाहिँ गौरीबहादुर कार्कीले आयोगको अध्यक्षता गर्नु चाहिँ हुँदैन, किनभने गौरीबहादुर कार्की आफैमा निष्कलङ्क मान्छे हो क्या। उहाँलाई कलङ्कित हुने, आफ्नै आत्मसम्मानमाथि पनि प्रश्न उठ्ने चिज उहाँले नै लेखेको हो भने उहाँ त्यो पदमा नबस्दा राम्रो हो। तर यो आयोगले निडर र निर्भीक भएर यसको छानबिन गर्नुपर्छ। ती स्कुल ड्रेस लगाएकी बालिकाको टाउकोमा ताकेर गोली हान्ने मान्छेलाई समाजमा हिँड्ने छुट छैन।
हजुर
तिनीहरू कानुनी दायरामा आउनुपर्छ, तिनीहरू जेलमा जानुपर्छ, तिनीहरूलाई नेपालको संविधान र कानुन अनुसार कारवाही हुनुपर्छ। त्यसमा if but यो सरकारले गर्छ, यो सरकारले पनि खुट्टा कमाउँछ भने यसको पनि हिसाब किताब हुन्छ।
हजुर। रायन सर, तत्कालीन समयका गृहमन्त्रीले लामो समयपछि सार्वजनिक भएर मैले र प्रधानमन्त्रीले गोली हान्ने आदेश दिएका थिएनौँ भन्दै हुनुहुन्छ भने यता गुन्डुबाट एमाले अध्यक्षले सरकारलाई धम्काउनु भएको छ। उहाँ भन्दै हुनुहुन्छ, मेरो पासपोर्ट रोक्का, काठमाडौँ छान्न नपाइने भनेर तमासा देखाइयो, सुशीला कार्कीको डरले केपी ओली भाग्छ, गृहमन्त्री बाबु धेरै नउत्लाउनु र नेकपा एमालेलाई यो आयोगको आयोग मन्जुर छैन, तपाईँहरू प्रतिवेदन लेख्नुहोस्, सार्वजनिक गर्नुहोस्, एमाले यसलाई मान्य दिँदैन भन्नुभएको छ। यसलाई कसरी हेर्ने?
त्यसको जम्मा जम्मी जवाफ छ। उहाँ प्रधानमन्त्री हुँदा चाहिँ उहाँलाई मान्नुपर्ने, सुशीला कार्की प्रधानमन्त्री हुँदा मान्नु नपर्ने कारण चाहिँ के? उहाँ ढाका टोपी लाउनुहुन्छ, उहाँले मजेत्र ओढ्नुहुन्छ, त्यो भएर हो। आन्दोलनको बलमा त्यति बेला गिरिजाप्रसाद कोइरालालाई हामीले 62-63को आन्दोलन पछाडि प्रधानमन्त्री बनायो होइन? उहाँ त संसद सदस्य त होइन, सात दल र माओवादीका बिचमा भएको सहमति अनुसार प्रधानमन्त्री बनायो होइन? अनि जेनजीको आन्दोलन, जेनजीले बगाएको रगत चाहिँ पानी, उहाँले बगाएको चाहिँ रगत हो र त्यस्तो दोहोरो कुरा गर्नु हुँदैन। अब त्यता जानु हुँदैन क्या। उहाँको त आक्रोश होला, त्यत्रो ठुलो शक्ति, त्यत्रो सिंहमाथि चढिरहेको मान्छे अहिले स्यालमाथि, स्यालबाट पनि छोडेर अहिले गधामाथि जे अवस्था सृजना भएको छ, त्यसले गर्दा त्यतिको आक्रोश स्वाभाविक होला। तर उहाँ जस्तो जिम्मेवार नेताले र एमाले जस्तो जिम्मेवार दलले अब यो कुरामा लाग्नुको सट्टा तपाईँलाई आयोगको कुरा पनि नमान्ने, सरकारको कुरा पनि नमान्ने, एमाले सडकमा आउने,
हो, सरकारदेखि म डरले भागेको छु र के सोचेको छ यो सरकारले समेत भन्नुभएको छ उहाँले।
त्यही त। अनि एमाले अहिले सडकमा आउन सक्छ त?
ल मानौ एमाले या कङ्ग्रेस सडकमै आए अनि जेनजी पनि सडकमा आए, थप मानिसहरू मार्ने, फेरि रगत बगाउने, फेरि नागरिक नागरिकका बिचमा चाहिँ तपाईँ गाँड कराकोर गर्ने र मान्छे चाहिँ रक्तमुछेल एउटा परिदृश्य सृजना गर्ने गर्नु हुँदैन। असन्तुष्टि होला, ल एमाले या कङ्ग्रेस या माओवादीलाई अन्याय नै पनि भयो होला क्या, तर एउटा जिम्मेवार राजनीतिक दलले ती सबै विषयलाई देशको हितका लागि विष पिउन पनि तयार हुनुपर्छ, देशको हितका लागि विष पिउन पनि तयार हुनुपर्छ, पद छोड्न पनि तयार हुनुपर्छ, होइन? म भए ठिक, म नभए कुर्ची भाँचिदिन्छु भन्नेहरूको नियति के हुन्छ इतिहासले देखाएकै छ नि।
हजुर, अब तपाईँ पद छोड्ने कुरा गर्दै हुनुहुन्छ राजेन्द्र सर, तर एमाले अध्यक्षले भन्नुभएको छ म जबसम्म नेतृत्वमा रहन्छु, जबसम्म म सक्छु तबसम्म म नेतृत्व छाड्दिनँ भन्ने उहाँको अडान छ।
मैले फेसबुकमा
गुन्डुबाटै उहाँले यो कुरा भन्नुभएको छ।
एउटा कसैले फेसबुकमा लेखेको एउटा स्ट्याटस थियो, खास गरी त्यो मलाई लाग्छ महाभारतसँग सम्बन्धित प्रसङ्ग थियो जस्तो लाग्छ, जहाँनिर दुर्योधन थाकेर बसेका थिए, होइन? उनी अब उठ्नै नसक्ने हुँदा पनि अब तिमीले चाहिँ ठाउँ छोड्नुपर्छ भन्दाखेरिमा उनले म उठिहाल्छु नि भनेको सन्दर्भ थियो। धेरैले त्यसलाई केपी ओलीसँग जोडेर एमालेको विरोध गरेको भन्ने अर्थमा बुझ्नु भएछ। कुरा त्यस्तो होइन। त्यो मैले स्ट्याटस हालिसकेपछि एकजना मेरो नजिकको दाजुले के लेख्नुभयो भने, तिमीले यिनीहरू आर्यघाटसम्म पदमा जान्छन्, के अरे जाँदा पनि पदमै जान्छन् भन्ने जे आशय लेखेका छौ, यिनीहरू त आर्यघाटबाट त मान्छे कहिलेकाहीँ जिउँदो फर्किन्छ अरे, यिनीहरू त त्यो ब्रह्म के भन्छ त्यो तपाईँ चाहिँ
ब्रह्मनाल।
चितामा सुताइसकेपछि सुत्दा पनि पदमै जान चाहन्छन् भनेर लेख्नु भएको थियो क्या। यस्तो अवस्था सृजना हुनु हुँदैन। एमाले, कङ्ग्रेस, माओवादी, रासोपा जो कोही हुन्, यिनीहरू 23 गते पछाडि यी पुराना राजनीतिक दलहरू हुन्, यिनीहरूको नेतृत्व अस्वीकृत छ, जनताबाट यो नेतृत्व अस्वीकृत छ।
हजुर
सुरुमा जेनजीले आन्दोलन आह्वान गरे हो क्या, तर जेनजीको आन्दोलन मेरो छोराछोरी संलग्न भएको आन्दोलनलाई त बाउका रूपमा म समर्थन गर्छु नि त, होइन?
हजुर।
मेरो छोरीमाथि चाहिँ गोली चले पछाडि मैले मेरो छोरीलाई गोली किन हानिस् भनेर म आन्दोलनमा आइहाल्छु नि, आक्रोश त त्यसरी पनि पोखिया हो नि, होइन? ती घुसपैठहरू छानबिन गर्ने भनेको छु मैले। तर अहिले चाहिँ प्रमुख पदमा बसेका मान्छेहरूले कम्तीमा एमालेको कुन तहसम्मकोले पद छोड्ने हो छोड्नपर्छ, कङ्ग्रेसको कुन तहसम्मकोले पद छोड्ने हो तिमीले छोड्नपर्छ।
तर उहाँ त म पार्टीको शिर निहुरिन दिन्न, कहिले पनि दिन्न, सक्रियताको हिसाबले दिन्न, इमानले दिन्न, विचारले दिन्न, जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिनँ भन्नुभएको छ।
मेरो प्रति प्रश्न छ, अहिले एमालेको शिर चाहिँ ठाडो भइरहेछ? अहिले एमालेको शिर चाहिँ ठाडो भइरहेछ? एमालेका कार्यकर्ताहरू गाउँ गाउँमा सार्वजनिक संवादमा या सार्वजनिक स्थानमा शिर ठाडो भएर बोल्न सक्ने अवस्था भएको छ त? एमाले त्यही दल हो जुन दलका कार्यकर्ताहरू 51 सालमा मनमोहन अधिकारीको सरकार बन्दा कति ठाडो भएर बोल्थे, होइन? या तपाईँ नाकाबन्दीका विरुद्धमा केपी ओलीले लिएको अडानका विषयमा कति गर्वका साथ बोल्थे। आज उनीहरू किन मुख लुकाएर हिँड्ने अवस्था बनाएको छ? कसका कारण? समीक्षा नगर्ने, मेरो कमजोरी भयो भन्न नसक्ने, मबाट पनि कमजोरी हुन्छ भन्ने यथार्थ पनि तपाईँ आत्मसात गर्न नसक्ने, I am the state, the state I am, त्यस्तो कुरा गर्नुहुन्न।
अब पार्टीहरू के गर्नु होला? काङ्ग्रेस, एमाले, माओवादी। माओवादी अध्यक्ष प्रचण्डले म अब अध्यक्ष रहिन, संयोजक बन्छु भन्नुभएको छ, रिटायर लाइफ बिताउँदिनँ, सक्रिय रहन्छु भन्नुभएको छ। काङ्ग्रेस सभापति सार्वजनिक हुनुभएको छैन। एमाले अध्यक्षले जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिनँ भन्नुभएको छ। अब उहाँहरू पुराना पार्टीहरू के गर्नु पर्ला? यहाँको सुझाव के हो?
उहाँहरूसँग जम्मा दुईटा मात्रै विकल्प छ, तेस्रो कुरा छैन। उहाँहरू कि सुध्रिनुहुन्छ कि सकिनुहुन्छ। म चाहिँ उहाँहरू सुध्रिने भन्दा सकिने सम्भावना धेरै देखिरहेको छु। किनभने यो एउटा तहसम्म मलाई कहिलेकाहीँ यो के भने होला जस्तो लाग्थ्यो क्या, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो तैपनि चाहिँ कुकुरको पुच्छर सोझो भएन भन्थे मान्छेहरू, यो के भने होला? किनभने त्यो त नेचुरली कुकुरको पुच्छर त घुम्रेको बनाएको छ, होइन त?
हो
त्यो त बाई नेचरै। मेरो घरमा एउटा बिरालो छ, होइन, ऊ मेरो एकदम नजिक हुन्छ जति बेला पनि, अनि म उसको पुच्छर कहिलेकाहीँ सफा गरिदिँदा के गरिदिँदा यसो समाउँछु नि त, त्यो पुच्छर मैले चाहेर माथि लैदियो भने झरिहाल्छ नि, होइन? अथवा उसले माथि लैरहेछ मैले झारिदिएँ भने फेरि उठिहाल्छ नि, किन त्यो त उसको आफ्नो पद्धति प्रणालीसँग जोडिएको छ नि त, मैले बनाइदिएर बन्दैन।
हो
त्यसो भएर 12 वर्ष या 15 वर्षसम्म ढुङ्ग्रो हालिदिएर चाहिँ कुकुरको पुच्छर किन सिधा हुन्थ्यो, यो के भने होला जस्तो लाग्थ्यो। अहिले मलाई यी नेताहरू देख्दा त्यही लाग्छ, होइन? अब पनि नचेत्ने, अब पनि तपाईँ चाहिँ नि सबक नसिक्ने, अब पनि मै चाहिन्छ भन्ने के गर्न बाँकी छ? 5 वर्ष 5 पटक प्रधानमन्त्री भएकोलाई 6 पटक के का लागि हुनु परेको छ? 4 चोटि प्रधानमन्त्री भएकालाई 5 चोटि के का लागि हुनु परेको छ? 3 चोटि प्रधानमन्त्री भइसकेकालाई फेरि किन बन्नु परेको छ?
कम्तीमा पनि हिजो मन्त्री भएकाहरू, हिजो प्रधानमन्त्री भएकाहरू चाहिँ उहाँहरूलाई एउटा बरु उहाँहरूलाई मनोरञ्जन केन्द्र खोलिदिउँ, उहाँहरूलाई एउटा मनोरञ्जन केन्द्र खोलिदिउँ, वृद्धाश्रम नभनौँ होइन, उहाँहरूलाई बिहानै गाडीमा लिएर जाने, अनि त्यो मनोरञ्जन केन्द्रमा विभिन्न उहाँहरूले चाहिने नचाहिने गफ गर्न पाउने, खेल्न पनि पाउने, खान पनि पाउने, सबै गर्ने एउटा केन्द्र खोलिदिउँ।
हजुर।
अनि बेलुका 7 बजे लिएर आउँ, उहाँहरूलाई औषधि सौषधि पनि त्यहीँ खुवाइदिउँ होइन, जे जे खानुहुन्छ। त्यसपछि उहाँहरूलाई रेस्ट दिउँ। बरु तपाईँहरूलाई हामी जो अपराधका कारण जेल जानुपर्ने छैन त्यतिलाई चाहिँ यति सुविधा राज्यको तर्फबाट दिउँला, तर तपाईँहरू हाम्रो हार्दिक आग्रह छ, तपाईँहरूबाट यो देश बन्दैन भन्ने कुरा निश्चित भइसक्यो, अब मैदान छोड्नुहोस्।
हजुर। अब को परिस्थिति कुरा गरौँ। सरकार भन्दैछ हाम्रो म्यान्डेट भनेको चुनाव गराउनु हो, प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ को जेनजी हो म चिन्दिनँ, र जेनजी भन्छन् हामीमाथि धोका भयो, हामी फेरि आन्दोलन गर्छौँ। यो अवस्थामा अब कसरी जाला देश?
प्रधानमन्त्री भइसके पछाडि एउटा सञ्चार माध्यममा दिएको अभिव्यक्तिले मलाई आफैलाई चिन्तित र सशङ्कित बनाएको छ।
हो, चाह्यो भने 5 दिनमा म भट्टाचार्यलाई जेल कोच्न सक्छु, सकिन्छ भन्नुभएको छ, त्यो पनि।
होइन, त्योभन्दा पनि उहाँले निर्वाचनको म्यान्डेटकै विषयमा लगभग गर्ने कुरा गर्नुभएको छ। फागुन 21 मा भएन भने 1-2 दिन पछाडि होला, भएन भने 1 महिनापछि चुनाव होला। उहाँले जे भन्नुभयो मलाई उहाँले निर्वाचन गराउने उहाँको दृढतामाथि प्रश्न छ। अब उहाँले सार्वजनिक रूपमा भन्न सक्नु पर्यो, फागुन 20 पनि होइन, फागुन 22 पनि होइन, फागुन 21 गते 2082 मा चुनाव हुन्छ, यो ग्यारेन्टी गर्न सक्नु पर्यो एक। दोस्रो, उहाँले म जेनजी चिन्दिनँ, जेनजीको चाहिँ के भइरहेछ भने धेरै समूहहरू गएर उहाँलाई, सुशीला कार्कीको एउटा नेचर चाहिँ के छ भने मैले उहाँलाई धेरै पटक अन्तर्वार्ता पनि गरेको, व्यक्तिगत रूपमा उहाँको निवासमा पनि भेटेको होइन, पारिवारिक रूपमै पनि चिनेको नाताले पनि उहाँ धेरै सहनशील मान्छे होइन क्या, उहाँ चाहिँ विद्रोही नै मान्छे हो होइन, उहाँ विद्रोही नै मान्छे हो, निष्कलङ्क हुनुहुन्छ, मनमा लागेको कुरा ठ्याक्कै भनिदिनुहुन्छ। जस्तै उहाँले त्यो भन्नै नहुने एउटा चिज प्रधानमन्त्री भएपछि भन्नुभयो नि, तपाईँ घाइते भेट्न जाँदा होइन, यति के अरे बलियो चाहिँ ऊ रहेछौ, बङ्गारा सङ्गारा खसालिदिनु पर्दैन भन्नुभयो।
हो हो
त्यो प्रधानमन्त्रीको पदमा रहेको मान्छेले भन्दैन। उहाँले के बिर्सिनु भयो भने उहाँले जे अवस्था त्यहाँ देख्नुभयो त्यो देख्दा उहाँको आक्रोशले आफू प्रधानमन्त्री पदमा भए बिर्स्यो र उहाँले बोलिदिनु भयो क्या। उहाँ त्यति धेरै सोचेर बोल्ने मान्छे होइन। त्यस कारणले अब जेनजीको पनि अब अहिले तपाईँ हेर्नुहोस् त, हुन त कर्मचारीमा पनि जेनजी, अहिले उद्योगी व्यवसायीहरू त्राइमाम छन्, जेनजीको नाममा टेलिफोन गरेर तपाईँ चन्दा मागेर माओवादी कालभन्दा बढी छ।
हो
यो जे प्रकारको विकृति र विसङ्गति भएको छ त्यसले गर्दा उहाँको त्यो प्रकारको दिगदारी आएको भए एउटा पाटो हो, तर यो सबैलाई सम्हाल्नलाई यस्तो हुन्छ। तपाईँ यो आन्दोलन पछाडि के अरे क्रान्तिपछिको अवस्थामा यस्तै हुने हो। तपाईँले अहिले खोलाबाट पानी उभाएर ल्यायो क्या, त्यसमा बालुवा पनि छ, पतिङ्गर पनि छ, पानी पनि छ, अरू फोहोर पनि छ।
हजुर
अब तपाईँले त्यसलाई बिस्तारै 1, 2, 3 महिनाभित्र त्यो फिल्टर हुँदै हुँदै जान्छ र पानी र फोहोर छुट्टिन्छ। त्यसका लागि चुनाव नै विकल्प हो।
हजुर। अब बिचमा राज संस्थाको कुरा पनि उठ्यो। धेरै मान्छेहरूले म देशको नेतृत्व सम्हाल्न तयार छु भनेर हर्क साम्पाङ धरानबाट काठमाडौँ पनि आइपुग्नु भयो। बिचमा राज संस्थाको कुराहरू, हर्क साम्पाङको भूमिका, बालेन शाहका कुराहरू, धेरै गुजेलोका विषयहरू आए। यी विषयलाई हामी कसरी हेर्नु भएको छ?
होइन, हर्क साङपाङ चाहिँ एकदमै इनर्जी भए मान्छे हो होइन। उहाँलाई धरानमा उहाँले ढुङ्गा बोकेर होइन, कोक्रा खोलाको पानी पाइप तानेर जसरी ल्याउनु भयो, मलाई अवसर दिए म गर्न सक्थेँ भनेर उहाँ आउनुभयो हो। अब कतिलाई यो व्यङ्ग्य लाग्यो, कतिलाई रमाइलो लाग्यो होइन, कतिलाई यो लज्जास्पद लाग्यो, तर हर्क साङपाङ स्वयं चाहिँ उहाँ नियतमा खोट भए मान्छे होइन, होइन, उहाँ नियत सफा भए मान्छे हो। हर्क साङपाङले यति भ्रष्टाचार गर्यो धरानमा कहिले सुन्नु भएको छ? छैन नि। उहाँलाई त्यो पैसाको मोह यस्तो होइन क्या, उहाँ केही केही रमाइलो मान्छे, केही केही अल्टर मान्छे होइन, त्यस्तो मान्छे हो एउटा। दोस्रो, राज संस्थाको विषयमा चाहिँ तपाईँलाई दुईवटा चिज म स्पष्ट गरिदिन्छु।
हजुर।
यो जेनजी मुभमेन्टमा राज संस्थाको काहीँ पनि माग पनि थिएन र जेनजी मुभमेन्टमा राज संस्थाको भूमिका पनि थिएन। तर जेनजी मुभमेन्ट पछाडि जे अवस्था सृजना भयो, अब नेपालमा राज संस्था चाहने देशी विदेशी शक्तिहरू सलबलाएका छन् होइन, देशी विदेशी शक्तिहरू सलबलाएका छन्। आजै तपाईँ र मैले खिचेको अन्तर्वार्ता जुन दिन खिचिरहेको छौँ आइतबार, आजै राति 9 बजे डाक्टर बाबुराम भट्टराईसँगको 100 प्रश्न बज्दैछ।
हो।
त्यो 100 प्रश्नमा हामीले यो विषयमा संवाद गरेका छौँ र सन्दर्भ बाबुरामले मलाई प्राप्त सूचना अनुसार भन्नुभएको छ र मैले पनि 1-1.5 हप्ता म छिमेकी मुलुकको भ्रमणमा थिएँ, तथापि त्यो मेरो व्यक्तिगत भ्रमण थियो, नितान्त पारिवारिक। तैपनि यो सार्वजनिक पदमा बसेको मानिस भ्रमणमा जाँदा यही तहका मान्छेहरूसँग संवाद अन्तर्क्रिया भइहाल्छ।
र प्राप्त सूचनाले चाहिँ के भन्छ भने नेपालमा राज संस्था ल्याउनका लागि फेरि स्वार्थ समूह सक्रिय छ। तर बाबुराम भट्टराई के भन्नुहुन्छ भने स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ यो अवस्थामा म गद्दीमा फर्किने कुरा होइन, मलाई त्यस्तो इन्ट्रेस्ट छैन भन्नुभएको छ।
दलहरूको सहमति भयो भने म फेरि राजा बन्न सक्छु त उहाँले भन्नुभएको छ अगाडि फेरि।
त्यसो हुँदा अहिले राज संस्थाको मुद्दा त्यस्तो धेरै ठुलो रूपमा उठ्ने भन्दा हामी अब धेरै परिवर्तन गर्ने भन्दा पनि निर्वाचनमा जाने, निर्वाचनबाट नयाँ म्यान्डेट मार्फत यो मुलुकको शिक्षा सुधार, यो मुलुकको स्वास्थ्य सुधार, यो मुलुकको तपाईँ भौतिक पूर्वाधारको सुधार, आम नागरिकहरूको ह्याप्पिनेस इन्डेक्स जसरी गिरेको अवस्था छ त्यसलाई उकास्नका लागि र समृद्ध मुलुक बनाउनलाई के के गर्न सकिन्छ, अब त्यो सपनाको पाटोमा हामीले छलफल गर्नुपर्छ क्या। हाम्रो शिक्षा किन यति धेरै चाहिँ तपाईँ उपयोगी हुन सकेन, हाम्रो स्वास्थ्य किन यति तल गिर्दै गयो, हाम्रो सुरक्षा अवस्था किन यस्तो भयो, हाम्रो परराष्ट्र मामिला र विभिन्न देशहरूको हेर्नुहोस् त, तपाईँ चाहिँ नेपालले राजदूत कुनै देशलाई पठायो भने त्यो राजदूतलाई किन त्यो देशले चाहिँ चाहिने जति सम्मान र मर्यादा दिँदैन?
हो
ऊ त देश प्रतिनिधित्व गरेर जाने हो नि, किनभने त्यो देशलाई थाहा भइसक्यो नेपालबाट आएको राजदूत कति महिना टिक्ने हो थाहा छैन, यो कुन पार्टीलाई कति पैसा बुझाएर आएको हो भन्ने पनि थाहा छैन। अनि मान्छेले तपाईँलाई चाहिँ सम्मान गर्छ त, हामीलाई त्यो प्रकारको चाहिँ व्यवहार गर्छ त? हो। त्यसो भए अब हामीले यी विषयहरूमा चाहिँ छलफल थाल्नुपर्छ।
हजुर। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा छ राजेन्द्र सर, कतिले जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने कुरा पनि हामी सुन्दैछौँ। तपाईँ के भन्नुहुन्छ, देशलाई कस्तो खालको चाहिँ कार्य देश दिशानिर्देश चाहिएको छ अब चाहिँ?
तपाईँ यस्तो विषयमा त्यति धेरै अल्मलिन जरुरी म देख्दिनँ। व्यवस्था कस्तो भन्ने कुरा भन्दा पनि त्यो व्यवस्था सञ्चालन गर्ने मान्छे कस्तो, उसको नियत के भन्ने कुराले असर गर्छ। तपाईँले हामीले संसारमा विभिन्न प्रकारको पद्धति भए मुलुक देखाएको छौँ त। भारतमा राष्ट्रपति पनि छ, प्रधानमन्त्री पनि छ, तर प्रधानमन्त्री कार्यकारी छ, हाम्रो जस्तै संसदबाटै चुनिन्छ। आज भारत विश्वको तपाईँ तेस्रो ठुलो अर्थतन्त्रबाट अब दोस्रो ठुलो अर्थतन्त्र हुने लक्ष्यका साथ अगाडि बढिरहेछ। चीनमा तपाईँ एकात्मक राज्य व्यवस्था छ भन्यो भने त्यो त कम्युनिस्ट पार्टीकै सरकार हो, तर चीन आज विश्वको पहिलो अर्थतन्त्र हुने र शक्तिशाली राष्ट्र हुने नजिक पुगिसक्यो, होइन त?
हो।
तपाईँ त्यस कारणले गर्दा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुने कतिपय मुलुकले पनि धेरै प्रगति गर्न सकेका छैनन्, तर राजतन्त्र नै भएका मुलुकले पनि गजब प्रगति गरेका छन्, छैन र? आज पनि बेलायतमा तपाईँ राजा र चाहिँ के भन्छ प्रधानमन्त्री त छन्, बेलायतले आफ्नो हिसाबको विकास त गरिरहेछ। जर्मनीमा चान्सलर छ, जर्मनीले आफ्नो प्रकारको विकास गरिरहेछ, होइन त? तपाईँ अस्ट्रेलियामा त तपाईँले हेर्नुभयो भने अस्ट्रेलियामा प्रधानमन्त्री कार्यकारी छ, राजा त बेलायतकै राजा हुन्छ त्यहाँ, तर पनि उनीहरूले प्रगति गरिरहेछन्। त्यो भएर व्यवस्था कुन भन्ने कुरा महत्त्वपूर्ण होइन। त्यो कुनै पनि व्यवस्थामा जनतालाई शोषण गरौँ, जनतालाई पछि पारौँ, आफू मात्रै कमाउँ भन्ने लेखा हुँदैन क्या। त्यो व्यवस्था सञ्चालन गर्नेले आफू अनुकूल त्यसलाई व्याख्या गर्ने र प्रयोग गर्ने कारण यस्तो भयो। हामी कहाँ मलाई अहिले चाहिँ के लाग्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी भइदियो भने स्थिर प्रकारको सरकार चाहिँ हुन्छ भन्ने हुन्छ, होइन?
हजुर
हुन्छ भन्ने हुन्छ। फिलोसफिकली सांसदलाई मन्त्री बनाउने कुरा पनि गलत हो, तर हाम्रोमा एउटा व्यक्तिलाई हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीका रूपमा निर्वाचित गऱ्यौँ भने अहिले परिदृश्यमा देखेका पात्रहरू हेर्दा चाहिँ यिनीहरू थप निरङ्कुश हुन्छन् कि, हामीले प्रयोग गर्न पाइरहेको मौलिक हकहरू पनि खोसिन्छ कि भन्ने चिन्ता पनि छ। त्यो भएर मेरो अहिले चाहिँ सामान्य रूपमा अहिले जे संविधानमा छ त्यही अवस्थामा निर्वाचनमा जाउँ, जे जे विषयमा छलफल गर्नुपर्छ नयाँ संसद आएपछि गरौँला भन्ने हो।
हजुर। हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद सर।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद, दर्शकहरूलाई पनि मेरो शुभ नमस्कार।